प्रक्रियालाई देशले बडो गम्भीर रूपले हेरिरहेको छ। म सबभन्दा पहिला आज समायोजनमा आउनुभएका मातृभूमि जागरण अभियान भनेर एक्लै अभियान अगाडि बढाउने हिम्मत गर्ने डाक्टर भीम रावल कमरेडलाई हार्दिक बधाई भन्न चाहन्छु, स्वागत भन्न चाहन्छु र अभिवादन गर्न चाहन्छु। र तपाईँले यहाँ जुन दृढताको साथ र आत्मविश्वासको साथ कम्युनिस्टहरूलाई एकताबद्ध हुन र दृढताको साथ राष्ट्रको पक्षमा र जनताको पक्षमा अगाडि बढ्न जसरी अपिल गर्नुभएको छ, त्यसको लागि पनि म तपाईँलाई विशेष धन्यवाद भन्न चाहन्छु। साँच्चै नै तपाईँको आजको समायोजनले यो एकता प्रक्रियालाई सापेक्षिक रूपले पूर्णतातिर लगेको छ र यसले देशभित्र मात्रै होइन, देश बाहिर पनि संसारभरि रहेका स्वाभिमानी नेपाली नागरिकहरूलाई एउटा नयाँ आत्मविश्वास र ऊर्जा दिएको छ। म अहिले मधेसबाट एकीकरणमा सहभागी हुनुभएका प्रमोद नारायण यादवलाई, हुन त उहाँसँग मेरो धेरै वर्ष अगाडि राम्रै संवाद पनि हुन्थ्यो, म उहाँलाई अलि विशेष रूपले माया पनि गर्थेँ। उहाँ हिजो चौथो महाधिवेशन कालको कुरा पनि आयो, माधवजीले त्यो कुरा पनि ल्याउनु भयो। त्यति बेलाका अग्रज नेताहरूमध्ये किसान नेताका रूपमा परिचित जयगोविन्द शाह र उहाँको बुवा सूर्यनाथ राम यादव निकै लडाकु क्रान्तिकारी, बुढेसकालमा पनि क्रान्तिको निम्ति जस्तोसुकै त्याग गर्न पनि तयार हुने नेता हुनुहुन्थ्यो चौथो महाधिवेशनको। उहाँको छोरा हुनुको कारणले पनि कहीँ न कहीँ भावनात्मक रूपले हाम्रो उहाँसँग एक खालको सम्बन्ध थियो छ। म उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु र स्वागत गर्न चाहन्छु। कमरेडहरू, एउटा समस्या हुँदो रहेछ, मैले धेरै ठाउँमा भन्ने पनि गर्छु, यो प्रमुख अतिथि हुने कुरा या पार्टीको प्रमुख हुने कुरा यसो हेर्दा त धेरै राम्रो कुरा जस्तो देखिन्छ होला, त्यो बहस कस्तो हुन्छ भन्ने कुरा अहिले माधवजीले भने जस्तै बोल्दै जाँदा जाँदा र गर्दै जाँदा समय भर्किसकेका हुन्छ, श्रोताहरू पनि थाकिसकेका हुन्छन्। त्यस्तो बेलामा पर्छ। अस्ति 19 गते पनि मलाई त्यस्तै बेला पर्यो, आज 26 गते पनि मलाई त्यस्तै बेला पर्यो। अब लामो भनौँ भने पनि तपाईँहरूलाई अब त छोट्याइदिए हुन्थ्यो भन्ने पक्कै भाव होला। साह्रै छोटो भन्यो भने के गर्यो यो संयोजक त बोल्दै बोलेन भनेर फेरि त्यहाँ पनि केही केही हुने होला। कमरेडहरू, म जे भए पनि संक्षिप्तमा केही कुरा मात्रै राख्न चाहन्छु। अहिले सबै कमरेडहरूले, पूर्ववक्ता कमरेडहरूले बोले जस्तै र अस्ति 19 गतेको पनि सबैका मन्तव्यहरू, वक्तव्यहरू हामी सबैले सम्झेकै होला। र आज डाक्टर भीम रावलले जसरी राख्नु भएको छ त्यो कुरा सबै हेर्दा हामी निर्विवाद रूपले के महसुस गर्छौँ भने आज राष्ट्र असाधारण सङ्कटमा छ। नेपालको राष्ट्रिय स्वाधीनता, नेपाली जनताको आत्मसम्मान, नेपालको भौगोलिक अखण्डता, नेपाली जनताको आत्मनिर्णयको अधिकार, आफ्नो बारेमा फैसला आफैले गर्ने पाउने अधिकार इतिहासमा यति सङ्कटमा सायद कहिल्यै परेको थियो। मैले भन्ने गरेको छु, सुगौली सन्धि यताको स्थिति हेर्ने हो भने देश अहिले असाधारण सङ्कटमा छ। त्यसकारण यो एकता कुनै ट्याक्टिकल एकता होइन कमरेडहरू, यो कुनै तत्काल गरिहालौँ न चुनाव जित्नको लागि भनेर गरिएको एकता होइन र त्यसरी नबुझियोस् भन्न चाहन्छु म। यो एकता राष्ट्र बचाउनु पर्ने ऐतिहासिक आवश्यकता आइपर्यो, त्यसकारण राष्ट्र बचाउनै पर्ने त्यो ऐतिहासिक वस्तुगत आवश्यकताको कारणले हामीले यो एकता प्रक्रिया अगाडि बढाउनै पर्छ भन्ने संकल्प लिएका हौँ। कमरेडहरू, म अर्को आत्मगत रूपले के भन्न चाहन्छु भने यो एकता जेनजी आन्दोलनका क्रममा जेनजी युवाहरूले उठाएका विषय, भ्रष्टाचारका विरुद्ध, सुशासनका पक्षमा, पारदर्शिताका पक्षमा, सरकारको ज्यादती र निरङ्कुशताका विरुद्ध उनीहरूको आवाजले जसरी झकझकाइदियो नेपाली समाजलाई 23 गतेका दिन ती युवाहरूले हामी सबैलाई पनि राम्रैसँग चाहिँ घचघच्याए र हामीलाई के कुरामा बाध्य पारे भने हाम्रा गल्ती कहाँ छन् भन्ने कुरा आत्मसमीक्षा गर्ने, आत्मालोचना गर्ने, आफैभित्र फर्किने र आफैलाई बदल्ने एउटा ऐतिहासिक सङ्कल्प गर्नको लागि ती युवाहरूले हामीलाई प्रेरित गरे। त्यसकारण पनि यो एकता सम्भव भएको हो। यदि जेनजी आन्दोलनले त्यो तीव्रताको साथ सुशासनको विषय, निरङ्कुशताका विरुद्ध, जाल झेल र षड्यन्त्रका विरुद्ध आवाज नउठाएको भए पनि सायद यो एकता यति छिटो र यति तीव्रताका साथ हुने थिएन होला। त्यसकारण मैले ती जेनजी युवाहरू जो साँचो अर्थमा पवित्र मनले भ्रष्टाचारका विरुद्ध, सुशासनका पक्षमा, नेतृत्वको रूपान्तरणका पक्षमा आवाज उठाए, तिनीहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। र 24 गतेका दिन जसरी घुसपेट भयो, हाइज्याक भयो, विध्वंस भयो, हामी सबैको निम्ति त्यो गहिरो शिक्षा लिनै पर्ने, अहिले मैले भने राष्ट्र असाधारण सङ्कटमा गयो। त्यसकारण वस्तुगत र आत्मगत दुवै कारणले यो एकता अनिवार्य हुन गएको हो र यो रणनैतिक रूपले, सैद्धान्तिक रूपले, दीर्घकालीन दृष्टिकोणले नै यो एकता आवश्यक र सम्भव भएको हो। कमरेडहरूको ध्यान यतापट्टि अलिक गहिरो गरी यो दुईटा परिस्थिति नभएको भए सायदै गाह्रो हुन्थ्यो। कमरेडहरू, यो हल त्यही हल हो। म अहिले लामो समीक्षा गर्ने समय छैन। हामीले 74मा चुनावसँगै लड्ने भनेर हामीले एउटा कार्यगत एकता वामपन्थीको बीचमा भनेर नेकपा एमाले र माओवादी केन्द्रको बीचमा गरेको हल पनि यही हो। अनि नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपा बनिसकेपछि दुईटा अध्यक्षको व्यवस्था थियो, तपाईँ सबैलाई सम्झना छँदैछ। तर म अध्यक्ष त थिएँ, तर नामको अध्यक्ष थिएँ, कामको चाहिँ म अध्यक्ष थिइनँ। सायद तपाईँहरूले यो सम्झिनु भएको होला। यो त्यही हल हो जुन हलमा पहिलोचोटि अध्यक्षको हैसियतले बैठकको अध्यक्षता गर्ने मैले अवसर प्राप्त गरेको थिएँ। मलाई लाग्छ यहाँ सबै नेता कमरेडहरू हुनुहुन्छ, तपाईँहरू सबैले सम्झिनु भएको होला त्यो बैठक। त्यस्तो बैठक हुन गयो। मैले अध्यक्षको हैसियतले कार्यकारी भूमिका सहित सञ्चालन गरेको बैठक थियो। त्यहाँ त्यो बैठकमा उद्घाटनको बेलामा र समापन बाहेक केपी ओली आउनु भएको थिएन। बैठकमा सम्पूर्ण रूपले बैठक सञ्चालन गर्ने, एजेन्डा प्रस्तुत गर्ने, निर्णय सुनाउने जिम्मा मेरो थियो। मलाई आज तपाईँहरूको अगाडि उभिएर नेपाली कम्युनिस्ट पार्टीको यो ऐतिहासिक एकता प्रक्रियामा सम्बोधन गर्दै गर्दा त्यो दिन मैले झलझली सम्झेको छु। त्यति बेला नेतृत्वमा भएका के पूर्व एमाले के पूर्व माओवादी सबैका अनुहार उज्यालो बनाएर हिँडेको र पार्टी त बन्ने भयो, साँच्चै यो पार्टी एउटा महान पार्टी भयो बन्ने भयो भन्दै हिँडेको र धेरै साथीहरूले बैठक सकिएपछि मलाई के पूर्व एमाले के पूर्व माओवादी सबैले बधाई दिएको मैले सम्झिराखेको छु। म तपाईँ कमरेडहरूको अगाडि अहिले म त्यसको बढी व्याख्या त गर्न चाहन्न। त्यो बैठक ऐतिहासिक थियो, तर अवसरवादी र अहंकारीहरूका निम्ति त्यो बैठक डरलाग्दो बैठक हुन पुग्यो। बैठकबाट निक्लेर अब पार्टी कसरी फुटाउन सकिन्छ भनेर गुटबन्दीको सुरुवात पनि त्यही बैठकबाट भएको थियो। कमरेडहरू, म यो स्मरण गराउन चाहन्छु, र म तपाईहरुको अगाडि के संकल्प गर्न चाहन्छु भने म कसैलाई पनि, किनभने राष्ट्र यति ठुलो सङ्कटमा छ, आन्दोलन यति ठुलो सङ्कटमा छ, यो परिस्थितिमा हामीले नेपाली कम्युनिस्ट पार्टी एकता प्रक्रियाको एउटा महाअभियान सुरु गरेका छौँ। म तपाईहरुको अगाडि संकल्प गर्न चाहन्छु, मेरो तर्फबाट कुनै आग्रह, कुनै पूर्वाग्रह हुने छैन। मार्क्सवादको आधारमा नेपाल राष्ट्र र नेपाली श्रमजीवी जनतालाई अगाडि राखेर सम्पूर्ण तागतका साथ यो पार्टीको एकतालाई अझ सुदृढ गर्ने, अझ विकसित गर्ने र प्रतिक्रियावादी षड्यन्त्र जो हाम्रो देशमाथि।